हजुरहरू सबैजनालाई नमस्ते। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरहरूकै साथी याङ्की रोमियो।
आजको यो भिडियोमा विशेष गरेर बुढानिलकण्ठसँग सम्बन्धित विभिन्न रोचक कहानीहरूलाई समेटिने प्रयास गरिएको छ। बुढानिलकण्ठ मन्दिरमा भएको 12वटा नागहरूमध्ये किन 11वटा मात्र नागहरूले भगवान् बुढानिलकण्ठलाई पहरा दिइरहेका छन् त? राजा प्रताप मल्लले श्राप दिएपछि अन्धो भएको नाग कहाँ गयो? बुढानिलकण्ठ मन्दिरमा दर्शन गर्न राजाहरू आजसम्म पनि किन जान सक्दैनन् भन्ने बारेमा यो भिडियो विशेष केन्द्रित रहनेछ। भगवान् बुढानिलकण्ठको बारेमा धेरै रोचक रहस्यमयी कहानीहरू अझै पनि सुन्न सकिन्छ। कुनै पनि राजा महाराजाहरूले अर्थात् राजा लगायत राज परिवारका सदस्यहरूले यो मन्दिरमा आएर बुढानिलकण्ठको दर्शन गर्नु हुँदैन भन्ने मान्यता रहिआएको पाइन्छ। यदि कुनै राजा लगायत राज परिवारका सदस्यहरूले बुढानिलकण्ठ भगवानको दर्शन गरेको खण्डमा राजा लगायत राज परिवारका सम्पूर्ण सदस्यहरू मात्र नभएर राज्यमा नै ठुलो विपत्ति आउनेछ, राज्यमा ठुलो अनिष्ट हुनेछ भन्ने मान्यता रहिआएको छ। त्यति मात्र नभएर राजाहरूले यस मन्दिरको जबरजस्ती दर्शन गरेको अवस्थामा दर्शन गर्ने राजाको मृत्यु हुन्छ भन्ने मान्यता रहिआएको छ। सोही समयदेखि यो मन्दिरमा आजसम्म पनि कुनै राजा महाराजा लगायत राज परिवारका अन्य सदस्यहरूले पनि यो बुढानिलकण्ठ मन्दिरको दर्शन गरेको तथ्य पाइँदैन। विशेष गरेर यो बुढानिलकण्ठ भगवानसँग सम्बन्धित कहानी मल्लकालीन राजा प्रताप मल्लको समयदेखि सुरु भएको पाइन्छ। एकदमै रहस्यमय र अद्भुत देखिने बुढानिलकण्ठ मन्दिरको मूर्ति धार्मिक, सांस्कृतिक, ऐतिहासिक रूपमा एकदमै महत्त्वपूर्ण रहिआएको छ। यो मन्दिरको नाम बुढानिलकण्ठ भनेर कसरी रहन गयो भन्ने बारेमा सुन्नुहोस् है त। हिन्दू धर्ममा भगवान शिवलाई नीलकण्ठ भनेर चिनिन्छ, अर्थात् हिन्दू धर्मावलम्बीहरूले भगवान शिवलाई नीलकण्ठ भनेर पूजा गर्ने गरेको पनि पाइन्छ। तर भगवान विष्णुको स्वरूप देखिने यो मूर्तिलाई किन बुढानिलकण्ठ भनिन्छ त? अब लागौँ धार्मिक कहानीतर्फ। धार्मिक ग्रन्थमा उल्लेख गरिए अनुसार देवता र दैत्यहरू मिलेर समुद्र मन्थन गर्ने क्रममा कालकुट विष पैदा भयो। कालकुट विष धरतीमा खस्ने बित्तिकै धरती नै समाप्त हुने अवस्था आएपछि देवता र दैत्यहरू बीचमा भागमभाग सुरु भयो, अर्थात् भागाभाग मचियो। अचानक देवता र दैत्यहरू बीच भागाभाग मचिएपछि धरती, देवता र सम्पूर्ण प्राणीको अस्तित्व रक्षा गर्नको लागि भगवान शिवले उक्त कालकुट विषलाई भुइँमा खस्न नदिई सम्पूर्ण विषलाई पिउनुभयो। उक्त कालकुट विष बाहिर फालेमा सम्पूर्ण सृष्टिको अस्तित्व सकिने र निलेको खण्डमा आफ्नै मृत्यु हुने अवस्था सिर्जना भएपछि भगवान शिवले उक्त कालकुट विषलाई आफ्नै घाँटीमा अडाएर राख्नुभयो। कालकुट विषको प्रभावले भगवान शिवको घाँटी निलो भयो। सोही समयदेखि भगवान शिवलाई नीलकण्ठ भनेर पुज्ने गरिन्छ। सम्पूर्ण ब्रह्माण्डको सृष्टि र देवताहरूको रक्षा गर्नको निम्ति भगवान शिवले उक्त कालकुट विष पिउनु भएपछि भगवान शिवलाई एकदमै धेरै जलन हुन्छ। सोही जलनबाट छुटकारा पाउनको लागि भगवान शिवले आफ्नो शक्तिशाली त्रिशूललाई जमिनमा प्रहार गरेर पानी निकाली पिउनु भएको थियो र उक्त पानी पिउनु भएपछि उक्त कालकुट विषको जलन निष्प्रभाव भएको थियो। जमिनबाट निस्किएको पानी जमेपछि विशाल कुण्ड बन्न गयो, जसलाई हिजो आज गोसाई कुण्ड भनेर चिन्ने गरिन्छ। गोसाई कुण्डको पानी जमिन मुनिबाट रसिएर बुढानिलकण्ठको कुण्डसम्म आउने र उक्त कुण्डमा भगवान शिवको छाया देखिने विश्वास गरिन्छ। बुढानिलकण्ठसँग जोडिएका विभिन्न ऐतिहासिक धार्मिक रोचक कहानी। इतिहासका अनुसार लिच्छवीकालीन समयमा 7औं शताब्दीतर्फ यो बुढानिलकण्ठको मूर्ति निर्माण गरिएको थियो भन्ने जानकारहरू बताउँछन् भने धार्मिक ग्रन्थ अनुसार यो विशाल रहस्यमयी अद्भुत किसिमको बुढानिलकण्ठको मूर्ति महाभारतकालीन समयमा 5 पाण्डव मध्येको माइला भाइ भीमले बनाएका थिए भन्ने मान्यता रहिआएको छ। बुढानिलकण्ठको यो मूर्तिको पानी मुनि देखिने छायामा भगवान शिवको छाया देखिन्छ भन्ने मान्यता रहिआएको छ, जुन कुरालाई अहिले पनि विज्ञानले पुष्टि गर्न सकेको छैन भनेर भन्ने गरिन्छ। बुढानिलकण्ठ मन्दिरसँग सम्बन्धित विभिन्न रोचक कहानी मध्ये एउटा रोचक कहानीतर्फ लागौँ। राजा र राजपरिवारका सदस्यहरू आजसम्म पनि बुढानिलकण्ठ मन्दिरमा दर्शन गर्न किन जाँदैनन्? भगवान् बुढानिलकण्ठको कहानीसँग राजा प्रताप मल्लको नाम जोडिएको कहानीहरू धेरै छन्। एक दिनको कुरा हो, एउटा किसानले खेतबारीमा जोतिरहेको अवस्थामा अचानक हलो भाँचिन पुग्छ। ठुलो सालको रुखबाट बनाइएको उक्त हलो एकदमै बलियो थियो, जुन हलो उक्त किसानले केही समय अगाडि मात्र बनाएका थिए। तर एकदमै बलियो सालको हलो अचानक दुई टुक्रा भएर भाँचिएपछि उक्त किसान अचम्ममा पर्छन्। त्यसपछि उक्त ठाउँमा के रहेछ र हलो दुई टुक्रा भयो भनेर पत्ता लगाउनको लागि किसानले आफ्नो कोदालोको सहायताले जमिनमा खन्न थाल्छ। कोदालोले माटो खन्ने क्रममा किसानको कोदालो ढुङ्गामा ठोक्किन पुग्छ। त्यसपछि उक्त ढुङ्गाबाट रगत निस्किन्छ। खेतबारीमा जोत्ने क्रममा आफ्नो हलो दुई टुक्रा भएर भाँचिएको र के भएर हलो भाँचियो भनेर पत्ता लगाउनको लागि कोदालोले खन्ने क्रममा ढुङ्गामा चोट लागेपछि उक्त ढुङ्गाबाट रगत निस्किएको कुरा किसानले छिमेकी र गाउँलेहरूलाई सुनाउँछन्। एकदमै आश्चर्यचकित मानेर छिमेकी र गाउँलेहरूले ढुङ्गाबाट रगत निस्किएको ठाउँमा माटो पल्टाउँदै खोज्दै जाँदाखेरि बुढानिलकण्ठको मूर्ति फेला पार्दछन्। माटो खन्ने क्रममा बुढानिलकण्ठको मूर्तिमुनि पानी भेटिन्छ। एकदमै सफा कञ्चन पानी रसिँदै आएर पोखरीको रूपमा जम्मा हुन्छ र उक्त पोखरीको मध्य भागमा नागहरूमाथि सुतिरहेको बुढानिलकण्ठको मूर्ति तैरिएको देखिन्छ। एक कान दुई कान मैदान भनेझैँ यो कुरा राजा प्रताप मल्लको दरबारसम्म फैलिन्छ। राजा प्रताप मल्ल प्रतापी राजा थिए। राजा प्रताप मल्ल भगवानप्रति पनि एकदम धेरै आस्था र विश्वास गर्ने र भक्ति गर्ने राजामा पर्दथे, जसले गर्दा राजा प्रताप मल्लमा दिव्य शक्ति थियो भन्ने लेखहरूमा उल्लेख गरिएको पाइन्छ। राजा प्रताप मल्लले बुढानिलकण्ठको मूर्तिलाई पनि हनुमान ढोका दरबारमा लैजाने चाहना राखे।
भगवान् बुढानिलकण्ठको मूर्तिलाई हनुमान ढोका दरबारमा स्थापित गर्ने मनसाय लिएर राजा प्रताप मल्ल बुढानिलकण्ठ मन्दिर जानको लागि बाटो तताए। त्यसपछि राजा प्रताप मल्ल बुढानिलकण्ठ मन्दिरतर्फ जाँदै गर्दा अचानक बाटोमा एउटा नाग आएर राजा प्रताप मल्लको बाटो छेक्न पुग्छ। जुन नाग बुढानिलकण्ठ मन्दिरमा भगवान् बुढानिलकण्ठको सुरक्षामा पहरा दिइरहेको 12वटा नागमध्ये एउटा नाग थियो। राजा प्रताप मल्ललाई बुढानिलकण्ठको मन्दिर पुग्नु अगाडि नै नागले बाटो छेकेपछि राजा प्रताप मल्ल एकदमै धेरै रिसाउनुभयो। एकदमै धेरै रिसाउनु भएको राजाले आफ्नो दिव्य शक्ति प्रयोग गरी उक्त नागलाई श्राप दिई अन्धो बनाइदिनु भयो र बाटैबाट राजा प्रताप मल्ल दरबार फर्किनुभयो। राजाको दिव्य शक्तिको श्रापले अन्धो भएको नाग छटपटिँदै पोखरीमा फर्किने कोसिस गर्छ। जति कोसिस गरे पनि राजा प्रताप मल्लको दिव्य शक्तिबाट श्राप पाएपछि उक्त नाग पोखरीसम्म पुग्न नसकेपछि बाटैको छेउमा रहेको पिपलको फेदमा आएर अल्पिन्छ। राजा प्रताप मल्लको दिव्य शक्तिको श्राप पाएर बाटैमा अल्पिएपछि बाँकी रहेका 11वटा नागले मात्र पोखरीमा रहेको बुढानिलकण्ठ भगवानलाई पहरा दिएर सुरक्षा दिइरहेको छ भन्ने मान्यता रहिआएको छ। नागलाई दिव्य शक्ति प्रयोग गरी श्राप दिएर बाटो बाटै दरबार फर्किएको रात राजाको सपनीमा भगवान् बुढानिलकण्ठ आएर रिसाउँदै भन्नुहुन्छ, म बुढानिलकण्ठ देवता हुँ, तिमीले मलाई मेरो ठाउँबाट तिम्रो दरबारमा लैजाने दुस्साहस गर्दैछौ। तिमीलाई त्यो दुस्साहस नगर्नको निम्ति चेतावनी दिन आएको नागलाई श्राप दिएर अन्धो बनाइदियौ। तिमीलाई चेतावनी दिन आएको मलाई सेवा गर्ने नागलाई अन्धो बनाइदिएको कारणले गर्दा तिमीले धेरै गलत काम गरेका छौ। तसर्थ तिमीलाई म श्राप दिनेछु, जुन श्रापको अर्थात् जुन कुकार्यको फल तिमीले अवश्य भोग्नै पर्छ। आजदेखि तिमी र तिम्रो सम्पूर्ण परिवारले मेरो दर्शन गर्न पाउने छैनौ। यदि मेरो दर्शन गर्न आएको खण्डमा तिमी र तिम्रो सम्पूर्ण परिवारहरूको जिन्दगीभरि अनिष्ट हुनेछ, त्यति मात्र नभएर मृत्यु समेत हुनेछ भनेर अन्तर्ध्यान हुनुभयो। भगवान् बुढानिलकण्ठ अन्तर्ध्यान हुनुभएपछि राजा प्रताप मल्ल निन्द्राबाट बिउजिन्छन्। त्यसपछि बिहानै उठेर राजा प्रताप मल्लले क्षमा पूजा गरी भगवान् बुढानिलकण्ठसँग माफी माग्नुहुन्छ। सोही समयदेखि आजसम्म पनि राजा र राजपरिवारका सदस्यहरूले भगवान् बुढानिलकण्ठको दर्शन गर्न जाँदैनन् भन्ने धार्मिक मान्यता रहिआएको छ। आफ्नो छोराको मृत्युले एकदमै विक्षिप्त बनेकी रानीलाई छोराको मृत्युको पीडाबाट छुटकारा मिलोस् भनेर राजा प्रताप मल्लले रानी पोखरी निर्माण गरिरहेका थिए। त्यसैले राजा प्रताप मल्लले बुढानिलकण्ठमा भएको पानी ल्याएर रानी पोखरीमा जम्मा गर्ने मनसाय गरेपछि आफ्नो कामदारहरूलाई बुढानिलकण्ठ मन्दिरमा गएर उक्त पोखरीबाट पानी ल्याउन आदेश दिएका थिए। बुढानिलकण्ठमा भएको पानी ल्याएर रानी पोखरीमा जम्मा गरिसकेपछि राजा प्रताप मल्लले बुढानिलकण्ठको मूर्तिलाई पनि हनुमान ढोका दरबारमा लैजाने चाहना राखे। भगवान् बुढानिलकण्ठको मूर्तिलाई हनुमान ढोका दरबारमा स्थापित गर्ने मनसाय लिएर राजा प्रताप मल्ल बुढानिलकण्ठ मन्दिर जानको लागि बाटो तताए।
त्यसपछि राजा प्रताप मल्ल बुढानिलकण्ठ मन्दिरतर्फ जाँदै गर्दा अचानक बाटोमा एउटा नाग आएर राजा प्रताप मल्लको बाटो छेक्न पुग्छ। जुन नाग बुढानिलकण्ठ मन्दिरमा भगवान् बुढानिलकण्ठको सुरक्षामा पहरा दिइरहेको 12वटा नागमध्ये एउटा नाग थियो। राजा प्रताप मल्ललाई बुढानिलकण्ठको मन्दिर पुग्नु अगाडि नै नागले बाटो छेकेपछि राजा प्रताप मल्ल एकदमै धेरै रिसाउनुभयो। एकदमै धेरै रिसाउनु भएको राजाले आफ्नो दिव्य शक्ति प्रयोग गरी उक्त नागलाई श्राप दिई अन्धो बनाइदिनु भयो र बाटैबाट राजा प्रताप मल्ल दरबार फर्किनुभयो। राजाको दिव्य शक्तिको श्रापले अन्धो भएको नाग छटपटिँदै पोखरीमा फर्किने कोसिस गर्छ। जति कोसिस गरे पनि राजा प्रताप मल्लको दिव्य शक्तिबाट श्राप पाएपछि उक्त नाग पोखरीसम्म पुग्न नसकेपछि बाटैको छेउमा रहेको पिपलको फेदमा आएर अल्पिन्छ। राजा प्रताप मल्लको दिव्य शक्तिको श्राप पाएर बाटैमा अल्पिएपछि बाँकी रहेका 11वटा नागले मात्र पोखरीमा रहेको बुढानिलकण्ठ भगवानलाई पहरा दिएर सुरक्षा दिइरहेको छ भन्ने मान्यता रहिआएको छ। अब लागौँ राजा प्रताप मल्लको बाटो छेक्ने सर्पसँग सम्बन्धित रोचक कहानी। बुढानिलकण्ठ मन्दिरमा भएको 12वटा नागहरूमध्ये किन 11वटा मात्र नागहरू रहेका छन्? राजा प्रताप मल्लले श्राप दिएपछि अन्धो भएको नाग कहाँ गयो? बुढानिलकण्ठ मन्दिरमा दर्शन गर्न राजाहरू किन आजसम्म पनि जाँदैनन् भन्ने प्रचलित किंवदन्ती समेटिएको यो बुढानिलकण्ठ सम्बन्धी यो भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला है। भिडियो हेरिसकेपछि भिडियो मन परेमा भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरको दिन शुभ रहोस्। नमस्ते। Thank you for watching this video on Army Universe Nepal YouTube channel. Have a nice day.